पापा पारवाङ सेवा, मामा सुम्निमा सेवा, साल्पा माङ सेवा, द्वाचुङ सेवा, क्वालुङ सेवा, यहाँहरू झारा सबैलाई सेवा नमस्कार गर्न म चाहन्छु। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, हामी 3 दिने मुन्दुमी विमर्शको आज अन्तिम दिनमा यहाँ उपस्थित भएका छौँ। मैले योभन्दा अगाडि लगभग 2 दिन गरेर यहाँहरूसँग 5 घन्टा जति हाम्रो मुन्दुमी मिथकहरूको बारेमा परिचर्चा गरेको छु र आजको बसाइमा पनि हामी करिब 2 घन्टा जति म आफ्नो विषयलाई प्रस्तुत गर्ने यहाँहरूसँग जमर्को गर्नेछु र यहाँहरूलाई म हार्दिक हार्दिक स्वागत गर्न म चाहन्छु। स्वाभाविक ढङ्गले हामी भाषा, धर्म, संस्कार र संस्कृतिका धनी भएको कारणले हामीसँग थुप्रै कुराहरू छन्, जुन कुराहरूलाई अध्ययन गरेर यहाँहरू समक्ष प्रस्तुत गर्नको लागि यो 2 घन्टाको समय यानि कि 8 घन्टा 9 घन्टाको समय हाम्रो लागि पर्याप्त मात्रा हुने छैन। यसलाई हामीले एपिसोडको रूपमा विभिन्न समयहरूमा यसै गरी मुन्दुमी विमर्श गर्दै हामी गयौँ भने पक्कै पनि हामी एउटा गन्तव्यमा पुग्नेछौँ भन्ने मैले विश्वास लिएको छु। र मलाई कतिपय परिस्थितिहरूमा यहाँहरूसँग केही भावनात्मक कुराहरू पनि सेयर गर्नको लागि मन लाग्छ कि यस्तो लाग्छ हामी किन अगाडि बढ्ने होला, हामीले नै यो विरासतलाई किन थामेर लैजाने होला भन्ने विषयमा अनेकौँ खालका हामीसँग प्रश्नहरू आउन सक्दछन् र ती प्रश्नहरूमा हामीले कैयौँ प्रश्नहरूको उत्तर हामी जीवित छँदै हामीले दिन सकिन्छ भने कैयौँ प्रश्नको उत्तर चाहिँ मृत्यु पर्यन्त पनि हामीले दिन सक्ने स्थिति रहँदैन। म तपाईँहरूलाई के भन्छु भने यो जङ्गलमा भएका कस्तुरीहरूमध्ये चाहिँ भाले कस्तुरीलाई पोथी कस्तुरीहरूले एकदम धेरै खेद्छन्। अनि भाले कस्तुरी चाहिँ जङ्गलबाट भाग्छ र शान्त ठाउँमा गएर बसौँ भन्छ, तर अरू पोथी कस्तुरीहरू ल्याएर उनलाई खेदेको खेदेकै गर्छ, मिठो घाँस पनि खान दिँदैन, शान्तिसँग पनि बस्न दिँदैन। भरे किन त्यसरी खेद्छ भनेर भन्दै कुरा गर्दाखेरि त त्यो कस्तुरीको त पीडा हुँदो रहेछ। त्यो पीडाको कारणले पो अरू पोथी कस्तुरीहरू आउँदा रहेछन्, त्यसपछिबाट उसलाई खेद्दो रहेछ। तर त्यो कस्तुरीलाई कहिले थाहा हुँदैन कि मसँग यति सुगन्धित वीणा छ भन्ने कुरा उसलाई जीवनमा कहिले पनि थाहा हुँदैन। त्यो थाहा नहुँदै त्यो भाले कस्तुरी चाहिँ मृत्यु हुन्छ अरे। हो, हामीभित्र पनि त्यही नै हो। आदरणीय दर्शक सम्पूर्ण महानुभावहरू, जसले यहाँ प्रत्यक्ष तपाईँले हेरिराख्नु भएको छ, फेसबुक मार्फत यो लाइभ भइरहेको छ र विश्वबाट भर्चुअल रूपमा हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म यही नै भन्छु, हामीसँग त्यस्तो पहिचान छ, त्यो भाले कस्तुरीसँगको वीणा छ। त्यही वीणाको कारणले आज हामी जतिसुकै महिमा गर्दा पनि यसको चाहिँ पुरा हुँदैन। किनभने हाम्रा पुर्खाहरूले हजारौँ वर्ष अगाडिदेखि त्यो जीवन्तता बनाउँदै बनाउँदै ओरल ट्रेडिसनको रूपमा, यानि कि थुथुरी वेदको रूपमा, मौखिक रूपमा अहिलेसम्म हामीलाई बचाउँदै ल्याउनु भएको छ। र त्यो बचाएको कुरालाई नै हामीले अध्ययन गरेर तपाईँहरूसँग फेरि त्यो ज्ञानको हस्तान्तरण हामीले गर्न कोसिस गरेको मात्रै हो। त्यस कारणले गर्दाखेरि यो अहिले हामीले बचाएर राख्नुपर्छ। यदि हामीले बचाएर राखेनौँ र हामी मृत्युपछि यसलाई गर्न सकिने स्थिति केही पनि रहँदैन। त्यति बेला हाम्रा भावी सन्ततिहरूले आएर सोध्छ कि हे पुर्खा, हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति, लिपि रहेछ त कि थिएन हौ भनेर सोध्छ। त्यति बेला हामी चियानमा भइसकेको हुन्छौँ। राईहरू स्वाभाविक ढङ्गले यहाँका आदिवासी जनजाति भूमिपुत्र भएको कारणले हामीलाई जमिनमा दफन गर्ने हाम्रो मुन्दुमी रीति छ, हामीलाई जलाइँदैन। त्यसो भएको हुनाले हामीसँग निशाना हुन्छ, चियानको एउटा ठाउँ रहन्छ। अनि हाम्रा सन्तति आएर सोध्छ, खोइ त हाम्रो पहिचान, खोइ त हाम्रो भाषा, खोइ त हाम्रो धर्म, खोइ त हाम्रो संस्कृति कहाँ छ त भनेर सोद्धा तपाईँले च्यानबाट के एन्सर दिनुहुन्छ केही पनि त्यसको उत्तर आउँदैन। फेरि अर्कोचोटि आएर ती सन्ततिले हामीलाई सोध्नेछन् कि के हो हाम्रो खोइ पुर्खा खोइ बचाएर राखेको हाम्रो केही पनि छैन त भनेर अलिक चर्को स्वरमा दोस्रो पटक आएर फेरि हामीलाई क्वेसन गर्नेछ। त्यति बेला हामीले फेरि पनि मुख दर्शक हामीले एन्सर दिन सकिने अवस्था रहँदैन। तेस्रो पटक चाहिँ आएर थुक्का बुढा सबै लगेर गयौ नि, कुनै पनि हामीलाई सारेन नि, केही पनि ज्ञान हस्तान्तरण गरेनौ भनेर हामीलाई थुकिदिनेछ, धिकार्नेछ। त्यति बेला हामीले एन्सर केही पनि दिन सकिँदैन मित्रहरू। त्यही भएको कारणले यो बाँचिन्जेल नै हामीले हाम्रा संस्कृतिलाई जगाएर भावी पुस्तालाई हस्तान्तरण गर्ने हो। यो ज्ञान हामीले भावी पुस्ताहरूलाई चाहिँ हामीले ट्रान्सफर्म गर्ने हो, किनभने हाम्रो पुर्खाले हजारौँ वर्षदेखि यो ज्ञानलाई ट्रान्सफर्म गर्दै ल्यायो। त्यसैको खातिरले आज हामी दिनरात नभनी यो पहिचानको मुद्दामा हामी हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिको पक्षमा वकालत गरिरहेका छौँ, हिँडिरहेका छौँ, होइन? र लामो समय भइसक्यो यसको अध्ययन अनुसन्धानमा हामी लागेका छौँ। यसो भएको हुनाले हामीले यति बेला चाहिँ यो हलमा जति हामी आएका छौँ, हाम्रो व्यक्तिगत कुराहरूलाई थाँती राख्दै हामीले यति बेला हाम्रो इतिहासलाई निर्माण गर्नको लागि यहाँ आएका छौँ। मलाई लाग्छ भावी पुस्ताले हामी मृत्युपछि पनि हाम्रो च्यानमा आएर हामीलाई थुक्ने छैन, किनभने त्यो ज्ञान चाहिँ हामीले जानेर अर्को पुस्तालाई हामी हस्तान्तरण गरेर जान्छौँ। त्यसै भएको कारणले हामीले चाहिँ यहाँ एउटा इतिहास निर्माण गर्नको लागि आएका छौँ। मलाई लाग्छ कि हामीले यति बेला नगर्ने हो भने कहिले गर्ने, हामीले नगर्ने हो भने कसले गर्ने, यो यालम्बर प्रश्न छ। त्यसो भएको हुनाले यो ज्ञानलाई हामी हस्तान्तरण गर्ने कोसिसमा छौँ, प्रोसेसमा छौँ। भनिन्छ कुनै पनि मान्छे पसिनाले नुहायो भने उसको इतिहास बदलिन्छ, तर कुनै मान्छे पानीले मात्रै नुहाउँछ भने त्यो मान्छेले कपडा मात्रै चेन्ज गर्छ, लुगा मात्रै परिवर्तन गर्छ। त्यसो भएको हुनाले हामी पानीले नुहाउने मान्छेहरू होइन, हामी पसिनाले नुहाउने मान्छेहरू हो। हामी कपडा मात्रै बदल्ने मान्छेहरू होइन, हामी इतिहास बदल्ने मान्छेहरू हो। त्यसो भएको हुनाले यो हलमा आउनुहुने 3 दिनदेखि यो मुन्दुमी महिमा सुन्नुहुने सम्पूर्णलाई म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न म चाहन्छु। आफ्नो प्रस्तुतिलाई बिट मार्नुभन्दा अगाडि थोरै कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने, हामीसँग मौलिक बाजागाजाहरूको रूपमा ढोल झ्याम्टाहरूको प्रयोग छ। यो ढोल झ्याम्टाहरूको प्रयोग हिजो आज निकै यो प्रयोगमाथि चाहिँ दुरुपयोग जस्तो, सांस्कृतिक अपचलन जस्तो भइराखेको छ। यसलाई मुन्दुमी विधिबाट फुकाउने हो र मुन्दुमी विधिबाटै त्यसलाई समापन पनि हुने गर्दछ। यसो भएको हुनाले हाम्रो मुन्दुममा, हाम्रो साकेला सिलीमा के भन्छ भने कुनै कुनै यस्ता सिलीहरू छन् जुन सिलीहरू नाच्न जानेन भने खस्ने अर्थात् मृत्युसम्म हुने भन्ने त्यो खालको छ। जस्तो साकेला सिली, खुवालुङ सिली, मछामा सिली, यस्ता खालका चारी सिलीहरू, यस्ता सिलीहरू छन् जुन सिलीहरू नाच्न जानेन भने मान्छेको मृत्युसम्म हुने भन्ने मुन्दुमी विश्वासहरू छ। त्यस्तो पवित्र कार्यको लागि बजाइने ढोल झ्याम्टाको हिजो आज राजनीतिक पार्टी कार्यक्रमहरूमा पनि यसलाई बजाएर व्यापक दुरुपयोग भइराखेको छ। यो सांस्कृतिक, यो चाहिँ हाम्रो मूल्य मान्यताभन्दा फरक भएको हुनाले चाहिँ यस्तो कार्यहरू तपाईँहरू जस्तो अभियन्ताहरूले रोक्न जरुरी छ भन्ने म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न म चाहन्छु। त्यसै गरी हाम्रो पवित्र चिज चाहिँ वाबु जो चिन्ह हो, हामीले जहिले पनि यसलाई संस्कृतिको उच्च सम्मान गर्छौँ। यो सम्मान गरेको चिन्हलाई हिजो आज पारी साडीको पारीमा लाएर तल तल घसारेर हिँडिरहेका छन्। त्यसको विरुद्ध पनि किराँत राई सांस्कृतिक कलाकार सङ्घले अभियानकै रूपमा यो पटक पनि हामीले साकेला सिली अथवा यो साकेलामा चाहिँ त्यस्तो साडीमा चाहिँ चिन्ह लगाएर आएको मानिसहरूलाई नो इन्ट्री भनेर त्यो खालको एउटा अभियान पनि हामीले चलाइरहेका छौँ। काठमाडौँदेखि यो अभियान सुरु गरेका छौँ। यहाँ सांस्कृतिक सङ्घले सुनसरीमा गर्नेछ त्यो खालको, र आयोजक मित्रहरूसँग हामीले यो विषयमा गहन छलफल र अन्तर्क्रियाहरू हामी गरिरहेका छौँ। यसकारणले संस्कृति निर्माण गर्ने कुरामा केही जोगाउनु पर्ने अवस्थाहरू पनि हामी बिचमा छ।
त्यसो भएको हुनाले यस्ता कुराहरूमा यहाँहरू सतर्क सजग भइदिनुहुन्छ होला भन्ने म अनुरोध गर्न चाहन्छु। र सहभागी मित्रहरूमध्ये तपाईँहरूको लागि आजसम्म 3 दिनसम्म भएको, कृपया साउन्ड सानो बनाइदिनुहोस् न, आजसम्म भएको करिब हामी 3-3 2-2 घन्टाको दरले 6 घन्टा भनेको थियौँ, तर त्योभन्दा धेरै नै हामी बसेछौँ। लगभग 8 घन्टा नै तपाईँ हाम्रो बसाइ भएछ यो 3 दिनमा। यो 3 दिनमा बसाइमा यहाँलाई लागेको जिज्ञासाहरू संक्षिप्त रूपमा केही छ भने मैले उत्तर दिइनँ भने, मैले जानेको कुरा उत्तर दिइनँ भने फेरि यो कार्यक्रम अपुरो हुने भएको हुनाले तपाईँहरूको छ भने कृपया राखिदिनु होला। अब मैले 5 मिनट चाहिँ यो प्रश्न उत्तरको लागि समय छुट्याएको छु, कृपया। यो विषयमा जिज्ञासा तपाईँसँग रहेछ, त्यसकारणले त्यो जिज्ञासाप्रति म हार्दिक सम्मान व्यक्त गर्न म चाहन्छु। एउटा मलाई चिटमा क्वेसन पठाउनु भएको छ, छाक छोड्ने केस काट्ने हो कि होइन राईहरूको भनेर उहाँले क्वेसन गर्नुभएको छ। मुन्दुमले केस काट र छाक छोड भनेर भन्दैन, तर मुन्दुमले नभने भन्दैमा हामी गर्नु हुँदैन भन्ने त्यो मान्यता पनि रहँदैन। तर मुन्दुमले कपालै काट्नुपर्छ, छाक जुठै छाड्नुपर्छ चाहिँ मुन्दुमले अहिलेसम्म त्यो मुन्दुममा आउँदैन है। नआएको कुरालाई मैले अब आउँछ भनेर कसरी भन्ने, तर हामी यो परम्परामा छौँ। यो परम्परालाई तोड्न निकै गाह्रो छ। हिजो अस्ति मेरो आमाको 90 वर्षको उमेरमा आमा बित्नुभयो। त्यति बेला मैले पनि धेरै तोड्न खोजेको थिएँ, तर दाजुभाइहरूले, छरछिमेकीहरूले, त्यहाँको चलनले त्यसलाई तोड्न दिनु भएन होइन। तर हाम्रो मुन्दुममा उल्लेख छैन। त्यस कारणले मुन्दुम भनेको हाम्रो जीवन दर्शन हो क्या, फिलोसफी हो। मुन्दुम भनेको हाम्रो सम्पूर्ण जीवनहरूको पद्धतिका कुराहरू, संस्कार संस्कृतिका कुराहरू, उपचारका कुराहरू, कुलपित्रको कुराहरू सबै हाम्रोमा मुन्दुमले व्याख्या गरेको छ र हाम्रो जीवन पद्धति नै मुन्दुमबाट चलेको छ कि। त्यस कारणले त्यो छैन उल्लेख भन्छु। अब सिलाक साकनामसँगको कुरा जोड्नु भएको छ होइन। अब हाम्रो ठ्याक्कै त्यो मुन्दुममा चाहिँ हेछारी भनेर भन्दो रहेछ, त्यो हाम्रो चाहिँ धामी बस्दा र पूर्वतिरको पुज्दाखेरि त्यो सिलाक साकनाम जस्तै बनाउने चलन छ गाउँघरहरूमा। र लिम्बूहरूले चाहिँ मृत्युलाई छेक्ने बाटोको रूपमा उहाँहरूले प्रयोग गरिराख्नु भएको छ, प्रमोट पनि गरिराख्नु भएको छ। त्यो सिलाक साकनाम लिम्बूको मात्रै होइन, तब हाम्रो पनि हो, हामीले पनि लगाउँदा त्यस्तो फरक पर्दैन। तर उहाँहरूले अलिकति बढी ब्रान्डिङ गर्नुभयो, हामीले चाहिँ यो धजुरी पेचुरीलाई अलिकति बढी हामी ब्रान्डिङ गऱ्यौँ। त्यस कारणले गर्दाखेरि कतै लिम्बूको नै मात्रै एकलौटी हो कि भन्ने कुरा होइन, तर हाम्रो पनि मुन्दुममा त्यो कुरा आउँछ। म यहाँलाई जानकारी गराउन चाहेँ। अब यहाँनिर अर्को क्वेसन राख्नु भएको छ, मेरो आदरणीय गुरु हुनुहुन्छ, मलाई पढाउनु भएको आदरणीय गुरुले विदुर सरले मलाई साकेला सिलीको प्रकार र महत्त्वको बारेमा क्वेसन राख्नु भएको छ। एक्ज्याक्ट भन्दाखेरि साकेला सिली चाहिँ हामीले साकेला र बेलामा नाचिने चाहिँ साकेला सिली भन्यौँ हामीले, तर सिली चाहिँ हामीले विवाहमा नाच्छौँ, अनि सिली घर पैँचो गर्दाखेरि हामी नयाँ घर बनाउँदा पनि नाच्छौँ, चुल्हा स्थापना गर्दा पनि सिली नाच्छौँ, मृत्युमा पनि सिली नाच्छौँ के। जस्तै च्यास्पिटारको तिनुङ राईहरूले चौतारामा 3 पटक 3 फन्को लाएर मृत्युमा पनि नाच्छन् र धामीहरूले चाहिँ आफ्नो मुन्दुमी यात्रामा रिचुअल जर्नीमा चाहिँ उहाँहरूले सिली नाच्दै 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 उहाँहरूले चाहिँ आफ्नो त्यो ठाउँलाई चाहिँ पार गर्ने हुनुहुन्छ। त्यो बेला चाहिँ साल्पा सिली, सिलिचोङ सिली, खुवालुङ सिली, यो सिलीहरू चाहिँ थुप्रै खालका सिलीहरू त्यहाँभित्र आउँछ। यसरी साकेलामा मात्रै नाचिनेलाई चाहिँ साकेला सिली भनियो, तर त्योभन्दा अरू पनि थुप्रै हाम्रा कार्यहरूमा घर बनाउँदा, विवाह गर्दा पनि सिली चाहिँ नाचिने हुन्छ। त्यसकारणले साकेला र सिली चाहिँ फरक फरक कुराहरू हो, एउटै कुरा होइन, एउटै कुरा नबुझिदिनु होला। र सिली जहिले पनि नाचिन्छ क्या, तर जहिले पनि नाच्ने भनेको चाहिँ हाम्रा नछुङहरूले, धामीहरूले मात्रै हो क्या। उहाँहरू आज धामी बस्यो भने उहाँको मुन्दुमी यात्रामा रिचुअल जर्नीमा सिली नाच्नुहुन्छ त, तर हामी सर्वसाधारणले चाहिँ खालि त्यो एउटा चाडपर्वको अवसरमा मात्रै हामी नाच्छौँ, अरू बेला नाच्दैनौँ। त्यस कारणले त्यो सिली नाच्ने तरिका र हाम्रो अहिलेको अभ्यास र मुन्दुमीहरूको अभ्यासलाई हेर्दाखेरि सिली धामीहरूले नाच्ने र हामी सर्वसाधारणले नाच्ने दुई खालको बनाउँदा पनि भयो।
अब मानव सभ्यताको विकासको कुरालाई हेर्दाखेरि चाहिँ सिकारी सिली, आदिम युगमा सिकारी कसरी खेल्थे हाम्रा पुर्खाहरू भन्ने एउटा सिली छ। त्यो सिलीले चाहिँ 64वटा स्टेपहरू त्यसका छन्। टोटल त्यो सिकारी सिली नाच्नका लागि चाहिँ 4 घन्टा लाग्छ समय। अब अर्को चासुम सिली छ। चासुम सिली भनेको भस्मे खोरिया फाँडेदेखि लिएर अहिलेसम्मको धानको विकास र खाइन्जलसम्मको त्यो जम्मा जम्मी 75वटा स्टेप छ। त्यसलाई 3 घन्टा लाग्छ नाच्नको लागि। त्यसो भएको हुनाले सिली मेरो स्टडीमा चाहिँ 1000 भन्दा पनि बढी सिलीहरू छन्। किनभने मेरो पिएचडी पनि सिलीमै हो। त्यसो भएको हुनाले मैले तर 1000 भन्दा बढी सिली चाहिँ अब कसरी त्यसलाई टाइप्सहरूमा छुटाउने भनेर भन्दाखेरि चाहिँ मानवीय सिली मानिससँग नाच्ने, मानवेतर मानिसभन्दा अरूले नाच्ने, अरू खालको नाचिने सिलीलाई त्यसरी पनि हामीले छुटाउन सकियो। सिलीलाई सभ्यताको हिसाबले हेर्दाखेरि चाहिँ सभ्यताको विकासक्रमले हेर्दा पनि त्यसरी पनि छुटाउँदै आउन सकिने भयो। सिलीलाई सर्वसाधारण र धामीहरूले नाच्ने भनेर दुई खालमा त्यसरी पनि छुटाउन सक्ने भयो। सिलीलाई प्रगतिको हिसाबले चाहिँ आध्यात्मिक खालको सिलीहरू पनि छन्, जस्तो मछामा सिली, साकेला सिली, यी सिलीहरू चाहिँ नाच्न जानेन भने खस्छ भन्ने चलन छ, त्यो एउटा। अब अनुकरणात्मक सिलीहरू पनि छन्, अरूको इमिटेसनलाई, नक्कललाई जस्ताको तस्तै हुबहुको रूपमा ल्याउने भनेपछि। अनि अर्को चाहिँ क्रियाकलात्मक सिली पनि छन्, होइन? त्यसो भएको हुनाले चाहिँ सिलीको टाइप चाहिँ प्रकृतिको आधारबाट चाहिँ धेरै एङ्गलहरूबाट छुटाउन सकिन्छ। तर सिली तपाईँले यति बुझ्नुहोस्, सिली हाम्रो सांस्कृतिक जीवनमा अत्यन्तै महत्त्वपूर्ण कुरा हो। हामीले चाहेर नचाहेर पनि सिली संस्कृति बिना चाहिँ हाम्रो सांस्कृतिक जीवन पुरा हुँदैन। त्यसकारणले अहिले मेरो कलेक्सनमा चाहिँ 1000 भन्दा बढी सिलीहरूको टाइप्सहरू चाहिँ अहिले छ। हामी अभ्यासमा ल्याएको चाहिँ त्यही 8-10वटा सिलीहरू, बढीमा बढी 8-10वटा सिलीहरूको चाहिँ हामी यो साकेला पार्कमा त्यति चाहिँ हामीले कोसिस गरिरहेका छौँ। किनभने निरन्तर म त्यहाँ जजको रूपमा जान्छु, तपाईँहरूले नाचेको सिली हेर्छु, मलाई त चिन्नुहुन्छ सबैले यो जज भएर आउने मान्छे है भनेर। अब म त सबैलाई चिन्दिनँ पनि होइन। त्यसो भएको हुनाले मलाई थाहा छ यहाँको अभ्यासहरू, म धरानवासी नै भएको हिसाबले चाहिँ म यति भने। अब अर्को जिज्ञासा छ, धामीहरूको शक्ति हुन्छ कि हुन्न भन्ने जुन क्वेसन राख्नु भएको छ। धामीहरूको निश्चय रूपमा चाहिँ हाम्रो चाहिँ एउटा डिएनए भन्छ, अर्को चाहिँ डिएनए भन्छ क्या। डिएनए चाहिँ हाम्रो माथिल्लो जेनेरेसनदेखि अहिलेसम्मको जेनेरेसनमा त्यो आएको छ कि छैन जिन भनेर हेर्नेलाई चाहिँ। अर्को हाम्रो चाहिँ डिएनए भनेको चाहिँ त्यो नलेज चाहिँ एउटा पुर्खादेखि अर्को पुर्खामा ट्रान्सफर्म भयो कि भएन भन्ने कुरा चाहिँ त्यो चाहिँ सामानिजम अन्तर्गत पर्छ क्या। सामानिजम भनेको चाहिँ धामीवाद हो। धामीवाद आफैमा हाम्रो के हो त भन्दाखेरि माग हो र त्यो विश्वास गरिन्छ त्यहाँनिर। धर सर्वसाधारण मान्छे पनि धामीको जब उसलाई चाहिँ त्यो अटोमेटिकली उहाँ छुई लागिसकेपछि ऊ असाधारण किसिमको मान्छे बन्छ। यो सृष्टिका सारा 7 दिनसम्म उहाँले मुन्दुम गाउनुहुन्छ होइन। त्यस कारणले हामी पनि त्यो एकदमै असाधारण मान्छे जुन रूपमा जति बेला उहाँहरूले त्यो आफूलाई ट्रान्सफर्म गर्नुहुन्छ, त्यो गर्दाखेरि के भन्नुहुन्छ भन्ने हामी रिसर्चरहरू महिनौ वर्षौँ दिन उहाँहरूको पछाडि लागेर यो भनेको चाहिँ यो होला है भनेर हामी चाहिँ व्याख्यामा ल्याइरहेको हुन्छौँ। र हाम्रो पिएचडीको रिसर्च पनि त्यही विषयमा नै हो। यसो भएको हुनाले धामीवाद छ, शक्ति छ, त्यो निस्किन्छ होइन, र त्यो एउटा जेनेटिक पनि हो र त्यो एउटा नलेजको एउटा ट्रान्सफर्म पनि हो। हामीभित्र त्यो चाहिँ साइन्सले पनि यसलाई चाहिँ के भन्दाखेरि चाहिँ च्यालेन्ज दिन सक्छ, त्यो खालको शक्ति छ र हराउँदै गइरहेको छ। हराउँदै गइरहेको कुरामा चाहिँ धार्मिक अतिक्रमण छ, क्रिस्चियनिटीको कुराहरू होला, हेभेनली पाथको पछिल्लो समयको कुराहरू होला, हिन्दू धर्मको अतिक्रमणहरू होला, धामीले समाजमा गरेको पर्फर्मेन्स र त्यो पर्फर्मेन्सबाट आएको रेस्पोन्सको कुराहरूले गर्दा कुरो होला। किनभने हाम्रा धामीहरू भनेको चाहिँ हाम्रो लिडरहरू हुन् के, उनीहरू चाहिँ सांस्कृतिक नायकहरू हुन्। अहिले पनि त्यो धामीहरूले भनेकै पथमा हामी हिँडिरहेको हुन्छौँ, तर उहाँहरूलाई चाहिँ हामी मञ्चमा ल्याएर उहाँहरूलाई चाहिँ हामी चाहिँ सम्मान चाहिँ हामीले कम गरिरहेको छौँ। किन हाम्रो धामीहरूको पनि अलिक त्यस्तो खालको व्यवहार छैन होइन। धामीहरू अलिक चट्ट क्रिस्चियन जस्तो सुकिलो मुकिलो पादरी जस्तो ट्याक्क ट्याक्क हाम्रो भइदिए, कम खाइदिए, कम बोलिदिए होइन, सबै कुरा राम्रो भइदिए, हामीलाई पनि धेरै रेस्पेक्ट गर्थ्यौँ। तर हाम्रो के छ भन्दा नछुमहरूको खानपानमा धेरै ठुलो सुधार ल्याउनु पर्ने अवस्था छ, सम्हाल्नु पर्ने अवस्था छ होइन। यसो भएको हुनाले चाहिँ अलिक यो धामीवादलाई चाहिँ कता कता उपेक्षा भएको हो कि भन्ने त्यो लाग्छ। अब अर्को जिज्ञासा छ शिव र पार्वतीको कुरा होइन। अहिले जति वाचन गरेको यो चाहिँ मिथक हो। मिथक चाहिँ आधी इतिहास हो, आधी चाहिँ किंवदन्ती हो क्या।
त्यस कारणले मैले यसलाई इतिहास भनिनँ क्या। इतिहासले चाहिँ जहिले इभिडेन्स खोज्छ, प्रमाण खोज्छ, तथ्य र कारण खोज्छ। तर मिथले चाहिँ के गर्छ भन्दाखेरि मिथकले चाहिँ त्यो एउटा कहानीको रूपमा हुन्छ, तर हिस्ट्री चाहिँ हिस्ट्री हो क्या। यो चाहिँ इतिहासको आदि अंश चाहिँ हो। त्यसो भएको हुनाले हाम्रोमा थुप्रै त्यो मिथकहरूमा त प्रश्न उठाउन सकिन्छ क्या, थुप्रै मिथकहरूमा प्रश्न उठाउन सकिन्छ। जस्तो क्रिस्चियन धर्ममा के भन्छ भन्दा उहाँहरूको फिलोसफीले सिधै के भन्नुहुन्छ भने जेसस क्राइस्टले संसार बनाउनु भयो भन्छ। तर हाम्रो मुन्दुममा त्यसो भन्दैन नि। हाम्रो मुन्दुममा त समुद्रको पेटमा उन्यु उम्र्यो, उन्यु कुहेर भुइँमा झऱ्यो, त्यसबाट कुम्ले किरा आयो भन्छ नि। साइन्सले पनि त्यही भन्छ नि। त्यस कारणले गर्दाखेरि हाम्रो आदि हिस्ट्री आदि चाहिँ यो भएको हुनाले यो छ भन्ने म अनुरोध गर्न चाहन्छु। र पार्वती र शिव चाहिँ महादेव र के अरे सरी यो के अरे सुम्निमा र पारोहाङ एउटै हो भनेर भन्ने कुरा चाहिँ यो चाहिँ हाम्रा जोडिएका मात्रै हुन्, किनभने हिन्दू धर्मले प्रभावित भएर यी चाहिँ फरक फरक क्यारेक्टरहरू हुन्, फरक फरक पात्रहरू हुन् र यसका चाहिँ फरक फरक फिलोसफीको रूपमा आएको छ। अब शिव र के अरे सरी सुम्निमा र पारोहाङ को हुन् त, बुढाबुढी हुन् या चेलीमाइती हुन् भन्ने फेरि जिज्ञासा यहाँ यसैमा जोडेको छ। मैले यही एकैचोटि एन्सर दिउँ। मैले आजभन्दा 2 दिन अगाडि, एक दिन अगाडि सुरुको दिन मैले सृष्टिका आदिम कथाहरू मैले 5वटा जति वाचन गरेँ होला होइन। त्यो 5वटा जति मिथक हाम्रो मिथकको सृष्टिको आदिम कथामा पारोहाङ र सुम्निमालाई माङले सृष्टि त गर्नुभयो, अर्थात् उनीहरूबाट उनीहरूको चाहिँ कुहेर भुइँमा झरिसकेपछि धमिरा आयो, धमिरामा तातो र चिसोको फ्युजनबाट चिनीमा भन्ने पात्र, अर्थात् रिब्रीमा र होइखामा भन्ने पात्र, के अरे रिकप्पा भन्ने पात्र जन्मियो त हामी भनेर भन्यौँ। तर त्यो रिकप्पा र रिब्रीमा चेली माइती भएको कारणले जुनी परिवर्तन गर्नको लागि चाहिँ सालापा हुनु गएको कथा त हामी त्यहाँ जोडेका छौँ नि त। चिनीमासँगको कथामा पनि हामीले त्यही जोडेका छौँ नि त। तर सुम्निमा पारोहाङको विवाह उनीहरूको हुन नसक्ने भइसकेपछि उनीहरू धरतीमा झर्दाखेरि निनामा र होइखामाको रूपमा झर्यो, जुनी परिवर्तन गरेर आयो। त्यसपछि भएन, बँदेल भयो, त्यसपछिबाट मात्रै उनीहरूको विवाह भएर सृष्टि भयो भनिसकेपछि सृष्टिका आदिम दुईटा पुर्खाहरू चाहिँ हुन्, तर तिनी चेली र माइतीको रूपमा हामीले ठाने पनि चेली र माइतीको रूपमा रहे, तर चेली र माइतीको बिचमा संसर्ग भएर हामी जन्मेको चाहिँ होइन क्या। किनभने उसले त्यसरी हुँदैन भनेर उनीहरू बँदेलको रूपमा, कहिले निनामाको रूपमा, कहिले होइखामाको रूपमा आफ्नो जीवनलाई रूपान्तरण गरेको मिथक छ नि त हामीसँग होइन। त्यसो भएको हुनाले चाहिँ त्यो हामी अहिले पनि वैवाहिक सम्बन्धमा हामी त्यही भएको कारणले टाढोको विवाह गर्नुपर्छ भन्ने परम्परा चाहिँ हिजैदेखि नै त्यसो भएर आएको थियो कि नभए किन बँदेल हुनु, किन निनामा हुनु, किन होइखामा हुनु होइन। त्यो रूपहरू त अनेक भएर आएको छ नि त। अनि जुनी परिवर्तन, सुँगुरको आन्द्रा किन खानु नहुने होइन, कथा त त्यहाँनिर जोडिन्छ नि त। त्यस कारणले एउटा मान्छे चाहिँ आध्यात्मिक शक्ति मुन्दुमी भएको कारणले अर्को जनावरमा परिवर्तन भएर त्यसपछि फेरि मान्छे भएर आएर विवाह गरेर अनि चाहिँ सृष्टि भएको हो भन्ने मैले यहाँलाई अनुरोध गर्दै अब यो पोते चाहिँ पूर्णिमा राणाले राख्नु भएको चाहिँ हाम्रोमा जिमाला सिमाला वा चिनारा यी कुराहरू आउँछ मुन्दुममा होइन। अब पुङ्सकको कुरा बरु आयो होइन, सेमरीको कुराहरू आयो, तर सिन्दुर र पोतेको कुरा चाहिँ मुन्दुममा अहिलेसम्म आएको छैन। त्यस कारणले हामीले यसलाई अब कसरी प्रयोग गर्ने भन्ने भन्दा पनि मुन्दुममा नआइसकेपछि यसलाई अब के गरेर जाने भन्ने डिस्कस गर्नु जरुरी हुन्छ होला होइन। यहाँ कुनै पनि पोते सिन्दुरको कुराहरू आएको छैन, आउँदैन। नआएको कुरालाई अब हामीले छ है भन्ने कुरा पनि भएन होइन। र त्यो चिन्डोला पवित्रता भएको कारणले तपाईँहरूले विशेष गरेर आदरणीय आमा दिदीबहिनीहरूले त्यो साडीको पारीमा चाहिँ तल प्रयोग नगरिदिनु होला। सांस्कृतिक सङ्घको पनि अभियान छ, 2-4 दिनमा हामी पत्रकार सम्मेलन गरेर यो विषयमा अन्तर्क्रिया पनि कार्यक्रम हामी गर्दैछौँ। त्यो पवित्र माङको रूपमा अर्थात् पितृको के अरे हामीले त्यसलाई देवताको रूपमा पूजा गर्दै आएको हुनाले चाहिँ त्यो घुँडाभन्दा मुनि कम्मरभन्दा मुनि राख्दा अपवित्र हुन्छ भन्ने हिसाबले हामीले त्यसलाई त्यसो गर्दै गरेको हो। अब अर्को जिज्ञासा छ, एउटै मिथकलाई पनि विज्ञान सम्मत एक रूपमा मिलाउन र दस्तावेजकरण गर्न दिग्गज व्यक्तित्वहरूको आगामी कदम कस्तो रहनेछ कृपया बताइदिनु होला भनेर चाहिँ यहाँनिर मलाई प्रश्न गर्नुभएको छ मान्ताबा खिमको नगर अध्यक्ष मनिता चामलिङज्यूले गर्नुभएको छ। यहाँको जिज्ञासा एकदमै ठिक हो। सृष्टिका अनेक कथाहरूमध्ये हाम्रो भाषिक हिसाबले अलिक फरक फरक ढङ्गबाट वाचन गर्दै आएका छौँ। यसलाई दस्तावेजीकरण गर्न जरुरी छ। त्यति मात्रै होइन, 3 दिनसम्म यो मुन्दुमी विमर्श राखेर हाम्रो विषयमा 8 घन्टा जति लगभग लगभग मैले तपाईँहरूलाई बुझेको कुराहरूलाई मैले कमसेकम यो ज्ञानलाई तपाईँहरूसँग ट्रान्सफर्म गरेँ। यस्ता खालका विमर्श कार्यक्रमहरू र यसलाई दस्तावेजीकरण गर्ने क्रममा चाहिँ हाम्रो अहम भूमिका छ। र के पनि म विश्वास दिलाउन चाहन्छु भने म एउटा राई परिवारैभित्र भएको हिसाबले र यो संस्कृति सम्बन्धी नै समर्पण भएको हुनाले मेरो आफ्नो विद्यावारिधि पनि यही विषय नै हो। किराँती संस्कृतिभित्रको होइन नै विषय मेरो चाहिँ राई संस्कृतिभित्रकै मेरो पिएचडी पनि त्यसै विषयमा हो। र यो नलेजलाई विज्ञान सम्मत छ भनेर चाहिँ विश्वमा प्रमाणित गर्नको लागि त्यो मेरो उपाधिले हासिल गर्नेछ। र यो नलेजलाई पहिलो पटक हाम्रो नलेजलाई चाहिँ संसारमा यो पनि एउटा संस्कृति हो, विज्ञान सम्मत छ भनेर यदि हामीले प्रमाणित गर्न सक्यौँ भने कसैले पनि प्रश्न उठाउन सक्दैन, होइन? र त्यो प्रयत्न मेरो हुनेछ। र मेरो एकाडेमिक रिसर्च पनि यसैसँग ओरिएन्टेड भएको हुनाले लगभग अब मेरो जीवनै तपाईँहरूसँगै समर्पित हुन्छ होला, होइन? पिएचडी हासिल गरेपछि पनि साली कहाँ गयो हाम्रो विषयमा गरेर भनेर तपाईँहरूले खोज्नु नै हुन्छ। म यही लोकलवासी भएको हिसाबले अब हामी जीवनै समर्पण गरिसकेपछि अवश्य पनि यो कामहरू, एकाडेमिक कामहरू भविष्यमा हामी गर्नेछौँ। यति भन्दै यो मेरो आफ्नो कुराहरूलाई म यहीँ अन्त गर्न म चाहन्छु। अहिलेसम्म बसिदिनु भयो, तपाईँहरूले सुनिदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँको बसिदिने मनहरूलाई, हेरिदिने आँखाहरूलाई, सुनिदिने कानहरू सबैलाई मेरो तर्फबाट सेवा, यहाँहरू सबैलाई सेवा टक्राउन चाहन्छु। साल्पा सेवा, सिलिचुङ सेवा, तुवाचुङ सेवा, पारोहन सेवा, सुम्निमा सेवा, सबैलाई सेवा। धन्यवाद, आवान्य सेवा।